Good morning friends, myself Dipendra Khatri, Universal Crown Director. Welcome back to my channel Vestige Vijaypath. Vestige विजयपथमा पुनः तपाईँहरू बिचमा प्रश्न लिएर उपस्थित भएको छु। जीवन जित बहादुर श्रेष्ठज्यूको पहिलो प्रश्न लिँदैछु। गुड मर्निङ सर, मैले CNC 2 महिना गर्न लेट भयो, अब CNC हुने सुविधा पाउँदिनँ सर भन्नुभएको छ। CNC 2 महिना गर्न लेट भयो त अवश्य CNC भनेको, पहिला त CNC भनेको के हो? CNC भनेको कन्सिस्टेन्सी अफर। यो CNC भनेको यो सर्ट फर्ममा हो, यसको फुल फर्म भनेको CONSISTENCY, consistency हो। कन्सिस्टेन्सीको मतलब निरन्तर। निरन्तर मतलब तपाईँले एक महिना, यो महिना सुरु भयो भने मानव तपाईँले 100 PV गर्नुभएको छ भने कमसेकम 100 PV पहिलो महिना पनि गर्नु पर्यो, अर्को महिना पनि कमसेकम गर्नै पर्यो, अर्को महिना पनि कमसेकम गर्नै पर्यो, अर्को महिना पनि कमसेकम गर्नै पर्यो। ठिक छ। अब यस्तै 60 गरे पनि भयो, तपाईँ जुन पनि कन्सिस्टेन्सी सुरु गर्नुभएको छ त यसरी कन्टिन्यू 4 महिना भयो भने बल्ल तपाईँले यो गरे बापत 4000 DP price बराबरको लमसम तपाईँले भाउचर पाउनुहुन्छ, यो गरे बापत 2000 रुपियाँको भाउचर पाउनुहुन्छ। ठिक छ। त यसको लागि कन्टिन्यू हुनु पर्यो। तपाईँले मानौ यहाँ पहिलो महिना गर्नुभयो, दोस्रो महिना पनि गर्नुभयो, तेस्रो महिना छोड्नुभयो, फेरि चौथो महिना गर्नुभयो, पाँचौँ महिना गर्नुभयो, तपाईँको कन्सिस्टेन्सी हुँदैन। अब तपाईँको कन्सिस्टेन्सी फेरि यहाँबाट सुरु हुन्छ। यानि जुन दिन सुरु गर्नुभयो त्योबाट तपाईँले 4 महिना कन्टिन्यू गर्नु पर्यो। बिचमा कुनै पनि तपाईँले 3 महिना गर्नुभयो, चौथो महिना गर्नु भएन, पाँचौँ महिना फेरि गर्नुभयो, तपाईँको कन्सिस्टेन्सी भएन। 3 महिना यहाँसम्मको कन्सिस्टेन्सी खत्तम भयो, यहाँसम्मको खत्तम भयो, अब फेरि यहाँबाट सुरु हुन्छ तपाईँको। यानि तपाईँले जुन दिन तपाईँले सुरु गर्नुभयो, जुन महिना सुरु गर्नुभयो, त्यसपछि कन्टिन्यू 4 महिना तपाईँले गर्नै पर्छ। त यसैलाई नै वास्तवमा कन्सिस्टेन्सी भन्ने हो। 4 महिनापछि यदि तपाईँलाई यस्तो लाग्छ कि छोड्नु पऱ्यो भने तपाईँ 4 महिनापछि छोड्नु, केही फरक परेन। 4 महिनापछि जबसम्म तपाईँको सामान खत्तम हुँदैन अथवा जे पनि तपाईँको कारण हुनसक्छ तबसम्म तपाईँले यसलाई छोड्नु केही फरक परेन। तर जुन महिना तपाईँले सुरु गर्नुहुन्छ त्यसपछि लगातार 4 महिना तपाईँले कन्टिन्यू गर्नै पर्ने हुन्छ। यदि लगातार 4 महिना कन्टिन्यू गर्नु भएन भने फेरि तपाईँको कन्सिस्टेन्सी मानिँदैन, तपाईँको कन्सिस्टेन्सी डिसेबल भएको हुन्छ। अब फेरि तपाईँले जुन दिनदेखि फेरि सुरु गर्नुभएको छ त्यो दिनदेखि फेरि तपाईँले 4 महिना अगाडि कन्टिन्यू गर्नुपर्ने हुन्छ। त यहाँ तपाईँले भन्नुभएको छ गुड मर्निङ सर, मैले CNC 2 महिना गर्न लेट भयो भन्नुभएको छ। 2 महिना गर्न लेट भयो अनि अर्को कुरो लेटको कुरा गर्नुभएको छ। अनि लेटको कुरा गर्नुभएको छ भने मानौ तपाईँले यो 2 महिना भनेको यो दुईवटा महिना चाहिँ तपाईँले 14 तारिकपछि गर्नुभयो भन्न खोज्नु भएको होला। यदि 14 तारिकपछि 15 तारिकको डेटमा अथवा 15 भन्दा माथि कुनै पनि डेटमा यदि तपाईँको बिलिङ भएको छ भने त्यो महिनाको तपाईँको कन्सिस्टेन्सीमा गनिँदैन, ध्यान राख्नु है। कन्सिस्टेन्सीमा त्यही बिलिङ आउँछ, किनकि यहाँ कुनै मान्छेले त कन्ट्रोल गर्ने होइन। तपाईँले कतिको पर्चेज गर्नुभयो, कहिले गर्नुभयो, कसरी गर्नुभयो, यो सम्पूर्ण कन्ट्रोल भनेको एक व्यक्तिको हातमा हुँदैन। यो सम्पूर्ण कन्ट्रोल भनेको कम्प्युटरको हातमा हुन्छ। त कम्प्युटरलाई के थाहा तपाईँले लेट गर्नुभयो अथवा फास्ट गर्नुभयो, छिटो गर्नुभयो, ढिलो गर्नुभयो, उसलाई केही मतलब छैन। यदि 14 तारिकसम्म बिलिङ भएको छ त त्यो कन्सिस्टेन्सीमा जान्छ। यदि 14 तारिकसम्म बिलिङ भएको छैन भने तपाईँको कन्सिस्टेन्सीबाट बाहिर हुन्छ, कन्सिस्टेन्सीमा हुँदैन। तसो तपाईँले यदि बाँकी 2 महिना चाहिँ तपाईँले 14 तारिक पछि गर्नुभएको छ भने ध्यान राख्नुहोला, त्यो तपाईँको कन्सिस्टेन्सीमा गनिएको हुँदैन। कहिलेकाहीँ विशेष कारणवश यदि त्यस्तो हुन्छ भने त्यति बेला फेरि तपाईँले म्यानेजमेन्टसँग विशेष कुरा गरेर, म्यानेजमेन्टसँग चर्चा गरेर त स्पेसल रिक्वेस्टमा त्यो हुनसक्छ, त्यो अलग कुरो भयो। तर नर्मल्ली तपाईँले केही पनि नभनिकन नर्मल्ली चाहिँ यदि 2 महिना तपाईँले लेट गर्नुभएको छ अथवा 14 तारिकभन्दा पछि तपाईँले पर्चेज गर्नुभएको छ भने त्यो चाहिँ कन्सिस्टेन्सीमा गनिँदैन, यो चाहिँ कन्फर्म हुनुहोला। नोनीको खाने तरिका भन्नु न सर भन्नुभएको छ। नोनीको भिडियो हेरेर नै उहाँले भन्नुभएको छ, तर मैले हर भिडियोको लास्टमा खाने तरिकाको बारेमा पनि भनेको छु। तपाईँले यसको मतलब अधुरो भिडियो हेर्नुभयो, कैयौँ साथीहरूले जान्ने भएर थोरै अलिअलि हेर्नुहुन्छ अथवा अगाडि बढाएर हेर्नुहुन्छ अथवा लास्टमा हेर्नु छोड्नुहुन्छ, अनि त्यसपछि धोती छोड्यो टोपी उभो, टोपी समायो धोती गयो भने यस्तै टाइपको तपाईँको भइरहेको हुन्छ।
त सो भिडियोलाई पुरा हेर्ने गर्नु, भिडियोलाई पुरा पुरा हेर्नुभयो भने यसमा मैले सम्पूर्ण डिटेल्स, खाने कसरी, डोज यो के हो कस्तो, यो सम्पूर्णको बारेमा जानकारी दिएको हुन्छु। त सो बाँकी तपाईँले नोनीको बारेमा सोध्नु भएको छ। त नोनीलाई खाने तरिका भनेको नोनीलाई जहिले पनि खाना खानुभन्दा आधा एक घन्टा पहिले बिहान बेलुका दुई पटक तपाईँले एक एक क्याप्सुल बिस्तारै बिस्तारै पछि पछि गरेर तपाईँले दुई दुई क्याप्सुल पनि प्रयोग गर्न सक्नुहुनेछ। त नोनीको खाने असली तरिका भनेको वास्तवमा यही हो। यसलाई खाना खानुभन्दा कमसेकम आधा एक घन्टा पहिले खानुपर्ने हुन्छ। त आधा एक घन्टा पहिले जब खानुहुन्छ तपाईँको एक एक कोशिकाहरूको मुख खोलिदिएको हुन्छ। त्यसपछि जब तपाईँले खाना खानुहुन्छ, खानामा भएको जति पनि न्युट्रिसन तपाईँको शरीरभित्र इजिली गराउनु भएको हुन्छ। त नोनीमा उपलब्ध 09को कारणले यो निकै नै प्रसिद्ध छ। त यसमा उपलब्ध 09ले नै तपाईँको एक एक कोशिकाको पोर्सलाई खोलिदिन्छ, मुखलाई खोलिदिन्छ, त्यो कारणले तपाईँलाई बेटर हुन्छ। त सो नोनीलाई खाना खानुभन्दा आधा एक घन्टा पहिले खाली पेट एक अथवा दुई क्याप्सुल र भरपुर एक गिलास पानी कमसेकम एक दुई गिलास पानी कमसेकम पिउनु होला। त्यसले तपाईँलाई अझै राम्रो फाइदा गरेको हुन्छ। लोकेश मगरजीको क्वेसन चाहिँ, हेलो सर नमस्कार, सन्चै हुनुहुन्छ सर? लोकेन्द्र बुढा मगर, म हो, मलाई प्रोफाइलको जानकारी दिनुहुन्छ भन्ने आभारी हुन्थे सर, म कैलाली देखियो भन्नुभएको छ। प्रोफाइल भनेको के को प्रोफाइल? प्रोडक्ट्स प्रोफाइल चाहिएको कि कम्पनी प्रोफाइल चाहिएको कि के चाहिएको हो? तपाईँले स्पष्ट क्लियर भन्नु भएन। यदि कम्पनीको प्रोफाइलको बारेमा जान्न चाहनुहुन्छ भने तपाईँले भेस्टिज विजयपथ प्लान 2023 भनेर टाइप गर्नुभयो भने एउटा भिडियो खुल्छ। एक घन्टाको त्यो भिडियो छ। त्यो एक घन्टाको भिडियोमा तपाईँले A to Z सम्पूर्णको बारेमा सर्टली हर चिजको बारेमा तपाईँले जानकारी पाउन सक्नुहुनेछ। कृपया भेस्टिज विजयपथ प्लान 2023 भनेर युट्युबमा गएर टाइप गरेर त्यो भिडियोलाई खोजेर हेर्नुभयो भने बेटर हुन्छ। त बाँकी सामान्यतया प्रोफाइलको बारेमा चर्चा गर्नुहुन्छ भने यदि यसलाई केवल यसलाई मात्र जान्न चाहनुहुन्छ भने हेल्दी लिभिङ नेपाल ग्लोबल्ली लगभग 20 वर्ष पहिले यसको जन्म भएको थियो, 2 जुन 2004मा ग्लोबल्ली चाहिँ भने नेपालमा चाहिँ 2020मा जुलाई 3 लमसम 2020मा यसको जन्म सुरुवात भएको थियो। असार 19 2077मा यसको सुरुवात भएको थियो। त आजको डेटमा नम्बर 1 डाइरेक्ट सेलिङ कम्पनीको रूपमा आफूले आफूलाई स्थापित गरेको छ। देशलाई डाइरेक्ट सेलिङमा देश सबैभन्दा धेरै ट्याक्स जम्मा गर्ने कम्पनी पनि वास्तवमा यही नै हो। त यसको अलावा किनकि सबैभन्दा धेरै प्रोडक्ट्स प्रोफाइल भएको कम्पनी पनि यही हो। आजको डेटमा लगभग 200 भन्दा धेरै अधिक प्रोडक्ट्सहरू हाम्रो सिस्टममा उपलब्ध छ। लगभग 4 करोडभन्दा धेरै ग्लोबल्ली यसको सदस्यहरू छन्। हामी नेपालमा जोइन भएर पनि लगभग अलग अलग 7 देशमा आफ्नो बिजनेसलाई फैलाउन सक्छौँ। त्यो प्रकारको पोटेन्सियलिटी यो बिजनेसमा रहेको छ। तपाईँ नेपालबाट जोइन हुनुभएको छ मतलब केवल नेपालमै मात्र काम गरेर सीमित हुन सक्नुहुन्न। तपाईँ अरू अरू देशमा पनि कैयौँ अलग अलग देशमा पनि आफ्नो बिजनेसलाई फैलाउन सक्नुहुन्छ। त यसको यो मुख्य खासियत भनेको वास्तवमा यो पनि हो। भने अधिकांश प्रोडक्ट्स हाम्रो नेपालभित्रै प्रोडक्सन हुन्छ, उत्पादन हुन्छ। धादिङको धुनी बेसीमा बकाइदा फ्याक्ट्री लगाइएको छ, भक्तपुर ललितपुरमा पनि फ्याक्ट्री छ, त्यहीँबाट अधिकांश प्रोडक्ट्सहरू उपलब्ध भएको हुन्छ। त यसको मतलब यो हो कि देशभित्रै कैयौँ व्यक्तिहरूले पनि रोजगार पाइरहेको तपाईँले देख्न सक्नुहुनेछ। त यसको कारणले जब देशभित्र कैयौँले रोजगार पाइरहेका छन् त डेफिनेटली इम्प्लोइमेन्टको लागि पनि राम्रो छ, देशलाई अगाडि बढाउनुको लागि पनि राम्रै हुन्छ। त सो यसको यो मुख्य प्रोफाइल हो भने देशमा एक यस्तो कम्पनी जुन बिल्कुल लोन फ्री छ, कुनै पनि प्रकारको लोनद्वारा यो चलेको छैन, सो ऋण छैन, त निश्चिन्त भएर अगाडि बढ्न सकिन्छ। कैयौँ कम्पनीहरू के छ भने स्टार्ट गर्दा गर्दै भारी भरकम लोन लिएका हुन्छन्, त्यसको ब्याज पनि दिनु पर्यो, इम्प्लोइजलाई पनि दिनु पर्यो, र मेटेरियल्सको व्यवस्था गर्नु पर्यो, आयो कैयौँ यस्ता प्रकारका खर्चहरू भएका हुन्छन्। त्यो नित्य जुन हुने खर्च छ त्यो खर्चको साथमा ब्याज पनि भर्नु परेको कारणले उनीहरूलाई समस्या भएको हुन्छ। तर हेल्दी लिभिङ नेपाल एक यस्तो कम्पनी हो जुन लोन फ्री छ, कुनै पनि प्रकारको कर्ज, कुनै पनि प्रकारको ऋण कसैबाट लिएको छैन, कुनै पनि फाइनेन्सियल कम्पनी, ब्याङ्क आदि आदिमा ऋण छैन। हो त्यो कारणले यो कम्पनीलाई अगाडि बढ्नको लागि त्यस्तो कम्प्रोमाइज गर्नु पर्दैन, क्वालिटीमा कम्प्रोमाइज गर्नु पर्दैन। बाँकी कैयौँ कम्पनीहरूले अलिकति अगाडि बढ्दा बढ्दै नयाँ अहिले सुरुवात भएका कम्पनीहरूले सुरुवातमा पहिलो दोस्रो ब्याज त त्यही ब्याजको पैसाले पनि काम चल्छ, अर्को पटकदेखि उनीहरूलाई मुस्किल हुन्छ। त्यो कारणले फेरि उनीहरूले क्वालिटीमा उनीहरूले कम्प्रोमाइज गरेका हुन्छन्, प्लानमा कम्प्रोमाइज गरेका हुन्छन्, कैयौँ लिडर्सहरूको चेक रोकिएको हुन्छ। त यस्तो प्रकारको मैले देखेको छु। तर विगत 20 वर्षमा हेल्दी लिभिङ नेपालले यस्तो कहिले पनि गरेको छैन ग्लोबल्ली, र हाम्रो नेपालमा 3 वर्षदेखि 4 वर्षदेखि पनि लगातार अनवरोध रूपमा चलिरहेको यो कम्पनी हो। त यो यसको प्रोफाइल भयो। त अरू बाँकी अन्य प्रोफाइल जान्न चाहनुहुन्छ भने फेरि तपाईँले त्यो 1 घन्टाको भिडियोलाई अवश्य हेर्नुहोला।
त साथीहरू, भिडियो लामो भइसकेको छ, यसलाई म यहीँ पुरा गर्दैछु। जाँदै फेरि पनि तपाईँसँग रिक्वेस्ट छ, देवेश टिभी बेपथमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, साइडमा रहेको बेल आइकन अलमा गएर क्लिक गर्नुहोला, भिडियोलाई पुरा हेर्नु लाइक गर्नु, आफ्नो साथीहरूको बिचमा यसलाई सेयर गर्नुहोला। Thank you very much, thank you, wish you wealth.